स्पेस अपडेटका साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
डाक्टर मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महामन्त्रीमा फर्कन माग गर्दै दायर गरेको रिट सर्वोच्चद्वारा खारेज। अदालतका न्यायाधीश द्वय नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले ढकालको रिट खारेज गर्दै निर्देशनात्मक आदेश जारी। ढकालले अदालतमा पेश गरेको रिटमा दुवै पक्षलाई छलफलका लागि बोलाइयो। भिजिट भिसा दुरुपयोग प्रकरणको छानबिनका लागि संसदले पहल नगरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामाको आपत्ति। छानबिन रोक्ने सरकारको नियतलाई सघाउने काम संसदबाट समेत भइरहेको आरोप। स्वतन्त्र छानबिनका लागि सदनले कुनै पहल नगर्नु दुखद भएको टिप्पणी। बैंकहरूको गत आर्थिक वर्ष 2081-82 को चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक। वित्तीय अवस्था हेर्दा धेरै जसो बैंकहरूको अवस्था राम्रो। नबिल बैंकको नाफामा पनि 15% वृद्धि। चौथो त्रैमासिक वित्तीय विवरण अनुसार खुद नाफा 7 अर्ब 12 करोड रुपैयाँ। सरकारले आफू अनुकूल कानून बनाउने, न्यायपालिकाको स्वतन्त्रता कुण्ठित पार्ने र मिडियामाथि नियन्त्रण गर्ने गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालको आरोप। सरकार स्वयंको कारण लोकतान्त्रिक व्यवस्था खतरामा रहेको टिप्पणी। भिजिट भिसा प्रकरणदेखि पासपोर्ट छपाईमा भागबण्डा, कुलिङ अफ पिरियड दुरुपयोग र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहेको विभिन्न घटनाप्रति संसद र सरकार उदासीन रहेको दावी। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले दिए पदबाट राजीनामा। मंगलबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गरेर खतिवड़ाद्वारा पदबाट राजीनामा दिएको घोषणा। आफू सुरुदेखि सरकारी कर्मचारीका लागि कुलिङ अफ पिरियड लागू हुनुपर्छ भन्नेमा अडिग रहेको र भविष्यमा समेत रहिरहने जिकिर। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले गरिरहेको हस्ताक्षर अभियानप्रति सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमालेको आपत्ति। रविले अपराध स्वीकार गरिसकेको अवस्थामा हस्ताक्षर सञ्चालन गर्नु अदालतको अवहेलना भएको जिकिर। जमानतमा छुट्न पाऊँ भन्दै रविले बिगो तिर्न तयार हुनु अपराधको स्वीकारोक्ति भएको दावी। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा साक्षी बुझ्ने आदेश। मंगलबार बाँकी रहेका साक्षीलाई झिकाउन काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासको आदेश। फौजदारी कार्यविधि संहिताको दफा 112 बमोजिम बाँकी रहेका साक्षीहरूको नाममा म्याद जारी गरी भदौ 11 गते बकपत्र गराउन आदेश। नेप्से एआई नामक एप मार्फत ठगी गर्ने घटनाबारे सर्वसाधारणलाई सावधान रहन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको आग्रह। एप डाउनलोड गर्न प्रेरित गरी सेयर बजारको विश्लेषण गरेर बढी नाफा कमाउन सकिने भ्रामक प्रचार भइरहेको भन्दै चेतावनी जारी। हालैको एक व्यक्तिले फेसबुकमा देखिएको विज्ञापनबाट उक्त एप डाउनलोड गरेपछि उनको मोबाइल स्क्रिन केही समय ब्ल्याक भएको र बैंक खाताबाट करिब 28,61,000 रुपैयाँ चोरी भएको उजुरी। नारायणी अस्पतालमा उपचारका क्रममा एक कैदीको मृत्यु भएको विषयमा छानबिन समिति गठन। आफन्तले विरोध प्रदर्शन समेत गरेको घटनाको सम्बन्धमा जिल्ला प्रशासन कार्यालयले सहायक प्रमुख जिल्ला अधिकारी बाबुलाल रेग्मीको संयोजकत्वमा छानबिन समिति बनायो। घटनाको कारण र दोषीको पहिचान गरी 15 दिनभित्र रिपोर्ट बुझाउने जिम्मेवारी। रूपन्देही कारागार अनुगमनपछि राष्ट्रिय मानवाधिकार आयोगको औपचारिक भनाई सार्वजनिक। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई राखिएको कोठाको झ्याल प्लाईले बन्द गर्दा हावा पास हुन नसकेको, कोठा बाहिर हिँडडुल गर्न समेत नदिइएको उल्लेख। कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिएको, ज्येष्ठ नागरिक र बिरामीलाई राख्ने छुट्टै स्थान नभएको, पर्याप्त पत्र पत्रिका उपलब्ध नगराइएको, सामाजिक सुरक्षा भत्ता पाउनुपर्नेहरू वञ्चित रहेको, बेला बेला जेलमा सर्प छिर्ने गरेको र आधारभूत आवश्यकता व्यवस्थापनका लागि पर्याप्त बजेट नभएको पाइएको आयोगको जिकिर। संसदभित्रै अनसन बस्ने नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीको चेतावनी। हुलाकी राजमार्गको कटहरी खण्ड निर्माण हुन थालेको 10 वर्ष हुन लाग्दा समेत सम्पन्न हुन नसकेको भन्दै यस विषयमा सभामुखबाट रुलिङ नभए संसदमै अनसन बस्ने दावी। आफूले पटक पटक सदनमा उठाएको विषयमा सरकारले कुनै चासो नदेखाएको र कटहरी खण्डको सडकमा नै जनताले धान रोपाइँ गर्न थालेको भन्दै सरकारको ध्यानाकर्षण।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको कारागार स्थानान्तरणबारे नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीको चासो। मंगलबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै लामिछानेको कारागार स्थानान्तरण नहुनु दुखद मात्रै नभएर नबुझिदो विषय भएको टिप्पणी। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आँकडा परिपूर्तिका लागि सुशासनको महाअभियान सञ्चालन गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। संविधानको निर्देशक सिद्धान्तलाई ध्यानमा राखेर भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती गर्दै नगरी जनतालाई सहज सेवा प्रवाहको सरकारको दायित्वमा कुनै कमजोरी हुन नहुने जिकिर। नागरिकको अधिकार उपलब्ध गराउने मामिलामा राज्यका सबै निकाय उत्तिकै चलायमान हुनुपर्नेमा प्रधानमन्त्रीको जोड। सर्वोच्च अदालतद्वारा संक्रमणकालीन न्यायसँग सम्बन्धित रिट निवेदन दर्ता नगर्ने आफ्नै प्रशासनको आदेश बदर। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले द्वन्द्व पीडित गीता रसाइली लगायतले पेश गरेको रिट निवेदन दरपेट गर्ने आदेश बदर। अब रिट निवेदन सर्वोच्च अदालत प्रशासनले दर्ता गर्नुपर्ने। पार्टीका आन्तरिक विषयमा पार्टीका सम्बन्धित फोरममा छलफल गर्नुपर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। अहिले पार्टीको विधानमाथि छलफल गर्ने बेला भएकाले त्यसमा केन्द्रित भएर छलफल गर्न नेताहरूलाई आग्रह। पार्टी कमिटीभन्दा बाहिर रहेका नेकपा एमालेका जिम्मेवार कार्यकर्ता र सदस्यलाई विधान संशोधनमाथिको छलफलमा सहभागी भई सुझाव दिने वातावरण तयार गर्न निर्देशन। पारिवारिक खेतीलाई जीवनयापनको साधन मात्र नभई सम्मानजनक, नाफामूलक र दिगो पेशा बनाउन ठोस कदम चाल्नुपर्नेमा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको जोड। जलवायु स्मार्ट कृषि प्रविधि र बिउ बिजन अनुसन्धानमा लगानी, कृषक उद्योग बजार एकीकृत प्रणाली, वित्त समावेशीकरण, सहुलियत ऋण, बीमा र कृषक कोष, प्रादेशिक वा स्थानीय तहमा कृषि व्यवसाय इन्क्युबेसन केन्द्र स्थापना जस्ता कार्यक्रमहरूका माध्यमबाट प्रवर्धन गर्नुपर्नेमा जोड। अमेरिकाको भिसा नियम उल्लङ्घन गर्नेहरूप्रति नेपाल स्थित अमेरिकी दूतावासको कडा चेतावनी। फेसबुक मार्फत भिसाको शर्त उल्लङ्घन गर्नेहरूलाई आजीवन अमेरिका प्रवेशमा प्रतिबन्ध लगाइन सक्ने जानकारी। यस्ता उल्लङ्घनमा इमान्दार गल्ती भन्ने बहाना मान्य नहुने चेतावनी पोस्टमा उल्लेख। नेपालले भारतलाई थप 199.7 मेगावाट बिजुली निर्यात गर्न स्वीकृति पायो। नेपाल विद्युत प्राधिकरणका अनुसार नेपालबाट भारतमा निर्यात हुने कुल विद्युत 1140.7 मेगावाट पुग्यो। सम्झौता अन्तर्गत नेपालका 6वटा जलविद्युत आयोजनाबाट उत्पादित बिजुली हरियाणालाई बिक्री गरिने। शेयर बजार लगातार दोस्रो दिन दोहोरो अङ्कले घट्यो। नेप्से 26.22 अङ्कले ओह्रालो लागेर 2796.24 बिन्दुमा। हिजो 10 अर्ब 21 करोडको कारोबार भएकोमा आज 323वटा कम्पनीका 1 करोड 76 लाख कित्ता सेयर 6 अर्ब 91 करोड रुपैयाँमा किनबेच। मंगलबार सुनको मूल्य तोलामा 1300 रुपैयाँले घट्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार तोलामा 1,98,100 रुपैयाँ कायम भएको छापावाल सुनको मूल्य मंगलबार घटेर तोलामा 1,96,800 रुपैयाँ कायम। यस्तै चाँदीको मूल्य पनि 10 रुपैयाँले घटेर तोलाको 2305 रुपैयाँ कायम। यही अगस्त 14 देखि अस्ट्रेलियामा हुने टप एन्ड T20 series खेल्न नेपाली टोली अस्ट्रेलियामा। T20 विश्वकप छनौटको तयारी स्वरूप पहिलो खेल स्थानीय टोली नर्दर्न टेरिटोरी स्ट्राइकर विरुद्ध खेल्ने। नेपालले अगस्त 16मा बंगलादेश ए, 18मा मेलबर्न स्टार्स, 19मा होबार्ट हुरिकेन्स, 20मा मेलबर्न रेनेगेड्स र 22मा पाकिस्तान शाहिन्ससँग प्रतिस्पर्धा गर्ने। भारतलाई झनै ठूलो झट्का दिने आफ्नो योजना रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको खुलासा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको टेलिफोन आएपछि आफूले तत्काल त्यसो नगरेको दावी। भारत विरुद्ध कर लगाउँदा रुसी अर्थव्यवस्था पनि प्रभावित हुने ट्रम्पको तर्क। अमेरिकाद्वारा पाकिस्तानको बलुचिस्तान लिबरेसन आर्मी BLA र यसको सशस्त्र शाखा the Majid ब्रिगेडलाई विदेशी आतंकवादी संगठन घोषणा। यो कारबाहीले आतंकवाद विरुद्ध ट्रम्प प्रशासनको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्ने अमेरिकाको उल्लेख। युक्रेनको सिमाना बलपूर्वक परिवर्तन गर्न खोजिएको भन्दै युरोपेली नेताहरूको आपत्ति। अलास्कामा अमेरिका र रुस बीच शिखर वार्ता हुनुअघि युरोपेली संघका 26 देशका नेताहरूको संयुक्त वक्तव्य जारी। युक्रेनी जनतालाई आफ्नो भविष्यको निर्णय आफै गर्न दिनुपर्नेमा जोड।
अन्तर्राष्ट्रिय सीमा बलपूर्वक परिवर्तन गर्न नमिल्ने र युक्रेनको भौगोलिक अखण्डताको सम्मान गर्नुपर्ने संयुक्त वक्तव्यमा उल्लेख।